हेलो एभ्रिवान, के छ के छ के छ? फेरि पनि आइसकेको छु म एउटा नयाँ भिडियो लिएर। राय हजुर सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु होइन। अनि त्यही हो, आजको भिडियो चाहिँ दिउँसोबाट स्टार्ट भएको छ। अनि म चाहिँ सुतिरहेको रहेछु, अनि सुतेर उठेर यसो भिडियो बनाउनु पऱ्यो भनेर होइन। अनि आज पनि भिडियो हाल्न पाएन, त्योभन्दा अगाडि चाहिँ हालिरहेको छु। अनि सो देख्न सक्नुहुन्छ होइन, वेदर चाहिँ यस्तो छ, त्यस्तो घाम पनि लागेन, पानी पर्ला पर्ला जस्तो भएको छ होइन। वेदर चाहिँ यस्तो यस्तो छ पुरै। अनि हामी चाहिँ यहाँ दुईजना भएर चाहिँ खाजा खान जान लागेको थियौँ। अनि सो त्यही भएर यसो भिडियो चाहिँ बनाएको। उता चाहिँ फोन लाग्दैन किनभने चार्जको कमी छ भनौँ न होइन। अनि त्यही हो, अस्ति मामा घरबाट ल्याएको कटहर चाहिँ यहाँ देख्न सक्नुहुन्छ गाइस होइन। टन्नै तिन चारवटै लिएर आएको, अनि सब भइसक्यो कि ल्याउनु बित्तिकै पाकिदियो सबै। अनि सो त्यही भएर चाहिँ हामीले खाइदिइहाल्यौँ। अनि अब त्यति बाँकी छ, यहाँ देख्न सक्नुहुन्छ होइन। माछा यो चाहिँ पुरै बाम र उसहरू छ होइन, माछाहरू। यो रोटी हिजो अस्ति सङ्क्रान्तिमा बनाएको वाला छ होइन। सो मेरो नेपालको झन्डा देख्न सक्नुहुन्छ होइन। अनि भ्लग बनाइरहेको छ, साथी पनि छ, दुईजना जानु लागेको चटपट खान चाहिँ होइन। अहिले यसो छोटो राइड पनि हान्नुपर्ने हुन्छ, मेरो बाइक यहाँ छ, अनि त्यहाँ छ। सो यस्तै छ होइन। अनि मेरो हेलमेट पनि छ यहाँ टक्क यस्तरी बसेको छ। अनि मैले स्कुल लाइफमा एचिभ गरेकोहरू चाहिँ सबै यहाँ छ होइन। झिलिमिलीहरू राख्दैछु, बेलुका चाहिँ टक्क बालिदिन्छ, यस्तो बबाल देखिन्छ होइन, त्यो पनि देखाइदिन्छ हजुरहरूलाई। अनि मेडलहरू चाहिँ यतापट्टि छ। सो यस्तै छ घर पनि होइन। के गर्नु अब, बिस्तारै बिस्तारै ग्रो हुँदै गएपछि होइन, पछि अब आफ्नो उमेर आएपछि त एउटा बनाउन सकिएला नि राम्रो घर होइन। सो त्यही हो अहिलेलाई होइन, यसमै भइरहेको हुन्छ। सो पछि पछि आफ्नो खुट्टामा टेकेपछि गरिन्छ सबै थोक होइन। सो त्यही हो, माया साथ सपोर्ट गर्दै गर्नु होला। अहिले चाहिँ हामी खाजा चाहिँ खाएर आउँछौँ, त्यसपछि आएर चाहिँ यसो छोटो राइड हान्नलाई जान्छौँ हामी दुईजना भएर, यस्तो बबाल हान्छौँ होइन। सो त्यति बेला चाहिँ भेटौँला। सो त्यही हो है त। ल फाइनल गाइज है, हामी चाहिँ अब हिँड्न लागेको, खाजा चाहिँ खाएर आइसक्यौँ। अनि अघि चाहिँ पानी परेको थियो, त्यही भएर बल्ल अहिले जानु लाग्यो होइन। अनि हामी दुईजना भएर जानु लाग्यो, टक्क रेडी भएर होइन।
अलवा बाइकमा।
अनि म चाहिँ अब मोबाइल फिट हान्छु टक्क लाएर, अनि त्यसपछि निक्लिनु पर्ने हुन्छ। सो अब चाहिँ पानी चाहिँ अलि स्टप भएको छ के अरे, अनि त्योहरू निक्लिनु लाग्यो। हाम्रो चाहिँ यहाँ तिनवटा बाइक छ है त, एउटा त्यहाँ अब यहाँ छ, अनि अर्को यहाँ पनि छ होइन। मैले बाइक चाहिँ स्टार्ट हानेर राखिसकेको छु। सो अब फिट हान्छु अनि जाउँला है त।
मेरो बाइक
ल
राइट I'm.
Final guys ride चाहिँ देखिसक्नु भयो होला होइन। क्यामेरा एङ्गल चाहिँ अलिकति नमिलेर अलिकति राम्रोसँग देखेको छैन। अनि अहिले चाहिँ हामी आएको छौँ यहाँ गण्डकी युनिभर्सिटीतिर होइन। अनि ब्याकग्राउन्डहरू सब देख्न सक्नुहुन्छ, यस्तो दामी दामी छ होइन, सब क्लिन एकदमै बबाल। अनि हाम्रो बाइक पनि छ यतापट्टि, टक्क देख्न सक्नुहुन्छ छुट्टै छुट्टै स्टाइलमा होइन आफ्नै। जस राइड चाहिँ एकैछिन भयो नि बबालै भएको छ, यस्तो बबाल देखिरहेको छ। हेलमेटको साइन फेरि खत्रै छ, जस नयाँ भएर नि होला, चिन्माउनुहरू पनि यहीँ छ होइन।
सो त्यही हो, यताबाट जाने भनेको यता फेरि बाटो बन्द रहेछ होइन। यता गयो भने झन् राइड खतरनाकै हुन्थ्यो। सो गेट लगाएको रहेछ, सो त्यता चाहिँ गएनौँ होइन। सो त्यही हो है त, अब भेट्दै गरौँला।
सो गाइस त्यही नै हो। सो अनि भोलि हामी चाहिँ दुईजना आएको छौँ।
त अनि देखान
अनि यसको नाम पनि साजन नै त हो, अब मेरो नाम साजन हो होइन।
साधन साधन
हामी चाहिँ यो गेटबाट छिर्ने भनेको थियौँ कि यसो छिर्न त मिल्थ्यो होला। अब यस्तो हो कि यताबाट चाहिँ बाटो यस्तो छ यो बाटो चाहिँ होइन। अनि हामी चाहिँ यो भ्यूहरू हेर्नको लागि हजुरहरूलाई देखाउनको लागि जाने भनेर सोचिरहेको थियौँ। सो अब जान सकिएन। अहिले चाहिँ हामी फिलहाल यो गण्डकी युनिभर्सिटीमा छौँ है त गाइस। ल हाम्रो वान्टेड राइडर हुन सक्नुहुन्छ यहाँ देख्नुभएको छ होइन। यहाँ चाहिँ वान्टेड छ है, मन्स्टर वान्टेड। अस्ति हल्लिएको हेलमेट हो त्यही नै अस्ति होइन होला होइन। सो हेर्नु कस्तो बल टल्कियो कि चारैतिरबाट लाइट छ नि त यहाँ, त्यही भएर बब्बा लाग्छ कि है। है यहाँ त हाम्रो चाहिँ ल गाइस त्यही नै हो, बाइक चाहिँ यही नै हो।
एकदम दामी आइरहेको छ। ल यस्तो बवाल पारामा बसिरहेको छ बाइकहरू चाहिँ होइन।
एउटा मिठो हानिदिनु होला जस्तो फोटो है कि के हो त यस्तो हेर्नु त कस्तो दुइटैको ह्यान्डल सही भएर रहेछ कि अझै।
हान्दैन र ल। अनि
ए ल साइडमा बिल्डिङ हेर्नु न कहाँको कहाँको ल
अब म कस्तो देख्यो अब क्या।
चुर रोनाल्डोको फ्यान एरिया। अघि भने वर्ल्ड कप नजित्यो नि आइडल त त्यही हो नि के हो सही हो।
अनि त्यही हो।
ल हामी अब यसो फोटोसोटो सुट गर्छौँ केटा केटा हो। फाइनली आइसकेको छ हाम्रो बाइक त्यहाँ छ। हामी चाहिँ यहाँ ल है, चिसो चिसो भयो कपाल यस्तै हो। ल
ल
ल बाई बाई।
सो भिडियोहरू बनाइसकेको छौँ होइन। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ पुरै डेकोरेसनहरू यस्तो बवाल छ। यो चाहिँ ऊ त्यहाँनिर चाहिँ त्यो पोखरा 32को ओडा भयो भने त्यसको अलिकति पछाडिपट्टि चाहिँ यो छ गण्डकी युनिभर्सिटी होइन। यस्तो बवाल छ, ठुलो पनि एकदमै ठुलो। यो प्रोजेक्ट चाहिँ धेरै लामो भएको थियो, अहिले चाहिँ बल्ल बनेको छ होइन। यस्तो दामी छ। सो डेकोरेसनहरू देख्न सक्नुहुन्छ, यस्तो दामी दामी छ।
अब
अनि हामी दुईजना छौँ होइन टक्क लाएर। सो के भन्न चाहनुहुन्छ मेरो भ्लगमा?
त्यही नै हो। अब गण्डक युनिभर्सिटीमा चाहिँ डेन्जर गार्डनहरू रहेछ कि यहाँ देख्न सक्नुहुन्छ होइन। यता यस्तो यस्तो गार्डनहरू राखेको छ, बवाले रहेछ कि गेट पनि खत्रै छ।
लाइटिङहरू होइन
अनि यहाँबाट देखिने भ्यू पनि हेर्न सक्नुहुन्छ गाइस तपाईँहरूले।
एकदमै दामी छ भ्यूहरू पनि होइन। अहिले नाइट भइसकेको छ, त्यही पनि एकदम दामी देखेको छ। लाइटिङ त झन् एकदम बवाल होइन, वरिपरि चारैतिर छ लाइटिङहरू।
बब्बाल छ।
सो त्यही हो, अब भेट्नुपर्ने हुन्छ सिधै नेक्स्ट भ्लगमा। यो भिडियोको लागि होइन यही अन्तिम गरिदिउँ होला।
सो गाइस।
सो भिडियोलाई लाइक सब्सक्राइब सेयर गर्न नभुल्नु होला। यति भन्दै आजको भिडियोबाट हामी बाहिर चाहन्छौँ। हस्त धन्यवाद, जय नेपाल।